उपसभामुख हटाउने योजनाविरुद्ध एकजुट विपक्षी दल। बुटवलमा स्वस्थ मुख महाअभियान हुने। कृषि समिति चेम्बर र कोरिया ब्रिज इन्टरनेसनल बीच उद्यम विकासमा सहकार्य। धरानको बजेट 2 अर्ब 20 करोडको आउँदै वडालाई 21 करोडको सिलिङ। पूर्व पत्नीले बलात्कार र ज्यान मार्ने उद्योगमा उजुरी दिएपछि पक्राउ परे इन्सपेक्टर। अख्तियारले समाचार स्रोत मागेको भन्दै नेपाल पत्रकार महासंघको आपत्ति। नाबालिगको डिम्ब सङ्कलन कार्य रोक्न कानुन निर्माणको माग गर्दै सर्वोच्चमा रिट। प्राधिकरणले जवाहरचन्दलाई तोक्यो नेवानीको उत्तरदायी अधिकारी। गृह मन्त्रालयद्वारा 2.25 अर्ब बेरोजु फर्च्यौट। 5 वर्षपछि काङ्ग्रेस दाङका 6 नेताको कारबाही फुकुवा। मानव बेचबिखन मुद्दामा रेड नोटिसमा फरार अभियुक्त युएईमा पक्राउ। खानेपानी मन्त्री यादव र सचिव बज्राचार्यबीच कार्य सम्पादन सम्झौता। सीमा क्षेत्रमा थप कडाई गर्न सशक्त महानिरीक्षक अर्यालको निर्देशन। टप T20 series नेपालको पहिलो जित, नन्दनले लिए एक्लै 5 विकेट। महाराजको 5 विकेटमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई हरायो र नेप्से परिसूचक बढ्यो, कारोबार रकम घट्यो।
दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार।
सत्तारूढ काङ्ग्रेस एमाले उपसभामुख इन्दिरा राणालाई हटाउने तयारीसहित सांसदको हस्ताक्षर सङ्कलन थालेपछि राजनीति तातिएको छ। विपक्षी गठबन्धन माओवादी, रासोपा, राप्रपा, समाजवादी दलहरूले यसलाई षड्यन्त्र भन्दै सदन र सडक दुवैबाट प्रतिवाद गर्ने घोषणा गरेका छन्। उपसभामुख संवैधानिक परिषदकी सदस्य भएकाले हटाउने प्रयास सत्ता पक्षको शक्ति खेल मात्र नभई दीर्घकालीन संवैधानिक सङ्कटको कारक बन्ने चेतावनी विपक्षी दलहरूले दिएका छन्। लुम्बिनी प्रदेशमै पहिलो पटक बुटवलमा स्वस्थ शरीरको लागि स्वस्थ मुख नारासहित स्वस्थ मुख महाअभियान सुरु हुने भएको छ। भदौ 4 गते प्रभात फेरीसँगै सुरु हुने अभियानमा एक महिनासम्म दैनिक निशुल्क दन्त परीक्षण र सचेतना कार्यक्रम सञ्चालन हुनेछ। आयोजक संस्थाहरूले करिब 20,000 जनालाई प्रत्यक्ष लाभ पुग्ने र मुख स्वास्थ्यलाई राष्ट्रिय एजेन्डा बनाउन महाअभियानलाई विस्तार गर्ने लक्ष्य राखेका छन्। काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सको कृषि, जडीबुटी तथा वन समिति र दक्षिण कोरियाको ब्रिज इन्टरनेसनल बीच सहकार्य सम्झौता भएको छ। सम्झौता अनुसार दुवै देशका स्टार्टअप र उद्यमी बीच उत्पादन प्रवर्धन, प्राविधिक सहयोग, मेन्टरसिप र बजार विस्तारमा सहकार्य हुनेछ। यसले नेपाली कृषक, उद्यमी र युवालाई अन्तर्राष्ट्रिय अनुभव दिलाउँदै दिगो आर्थिक साझेदारीको बाटो खोल्ने अपेक्षा गरिएको छ। धरान उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 20 करोड रुपैयाँको बजेट ल्याउने तयारी गरेको छ। 20 वडालाई करिब 21 करोडको सिलिङ पठाएको छ, जुन जनसङ्ख्या, क्षेत्रफल र विकास आवश्यकताका आधारमा बाँडफाँड हुनेछ। एमाले स्रोत अनुमानमा असहमति जनाए पनि मेयर र अन्य दलको बहुमतले बजेट प्रक्रिया अघि बढाइएको छ। अब नगरसभा पारित भएपछि बजेट अन्तिम हुनेछ। ललितपुर प्रहरीले नक्साल स्थित प्रहरी इन्सपेक्टर दिनेश गुरुङलाई पूर्व पत्नीको उजुरीपछि बलात्कार र ज्यान मार्ने उद्योग आरोपमा पक्राउ गरेको छ। अदालतले उनलाई 5 दिन हिरासतमा राखी अनुसन्धान अघि बढाउन अनुमति दिएको छ। यसअघि गुरुङले सामाजिक सञ्जाल मार्फत आफू पूर्व पत्नीबाट पीडित भएको दावी गरेका थिए। अख्तियारले आर्थिक दैनिकमा छापिएका घुस सम्बन्धी समाचारको स्रोत मागेपछि नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रता विरुद्धको कदम भन्दै आपत्ति जनाएको छ। महासंघले पत्रकारितामा स्रोत गोपनीयता संवैधानिक अधिकार भएको बताउँदै अख्तियारलाई पत्र फिर्ता लिन माग गरेको छ। नेपालमा किशोरीहरूबाट अवैध रूपमा डिम्ब सङ्कलन गरी बेचबिखन रोक्न कानुन बनाउन माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। रिटमा प्रजनन शोषणलाई मानव बेचबिखनकै परिभाषामा राख्न, 18 वर्ष मुनिबाट डिम्ब निकाल्न पूर्व प्रतिबन्ध लगाउन र दोषीलाई कडा सजायको प्रावधान गर्न माग गरिएको छ। अहिले कानुनी अस्पष्टताको फाइदा उठाएर आइभीएफ क्लिनिकहरूले किशोरीलाई 10-15 हजार दिएर डिम्ब सङ्कलन गरी 15-20 लाखमा बेच्दै स्वास्थ्य र जीवन जोखिममा पारिएको तथ्य बाहिर आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेवानी कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हटाएर वरिष्ठ क्याप्टेन दिपु जवाहरचन्दलाई उत्तरदायी अधिकारी तोकेको छ। प्राधिकरणका पटक पटकका पत्र व्यवस्था भएपछि आफैले जवाहरचन्दलाई नियुक्त गरेको हो। यो निर्णयले नेवानीको वायु सेवा सञ्चालन प्रमाणपत्र एओसी सुरक्षित राख्ने उद्देश्य रहेका प्राधिकरणले जनाएको छ। गृह मन्त्रालयले आर्थिक वर्ष 2081-82मा 2 अर्ब 36 करोड भन्दा बढी बेरोजु फर्च्युट गरी वित्तीय सुशासनमा उल्लेखनीय प्रगति गरेको छ। यससँगै अघिल्लो वर्षसम्मको कुल बेरुजु घटेर अहिले 1 अर्ब 47 करोड मात्र बाँकी छ। आर्थिक प्रशासन शाखाका अनुसार बेरुजु फर्चेट प्रगति 63.17% पुगेको छ र लेखा परीक्षण अङ्कको आधारमा बेरुजु 0.09% मा झरेको छ, जुन अघिल्लो 1.41% भन्दा धेरै सुधार हो। गृह मन्त्रालयले समितिहरू गठन गरी नियमित समीक्षा, असुल उपर र पेस्की बेरुजु फर्चेट गर्दै 0%मा झार्ने लक्ष्य लिएको छ।
5 वर्ष अघि अनुशासन उल्लङ्घनको आरोपमा निष्कासित भएका दाङका 6 जना काङ्ग्रेस नेताहरू पुनः पार्टीमा फर्किएका छन्। केन्द्रीय अनुशासन समितिले उनीहरूको कारबाही फुकुवा गर्दै पार्टीप्रति प्रतिबद्धता जनाएका कारण सक्रिय हुने अवसर दिएको हो। मानव बेचबिखनमा संलग्न आरोपमा इन्टरपोल रेड नोटिसमा फरार कल बहादुर बस्नेत अबुधाबीमा पक्राउ परेर नेपाल ल्याइएका छन्। उनले युरोप लैजाने प्रलोभनमा पैसा लिएको आरोप छ र अहिले मुद्दा कारबाहीका लागि मानव बेचबिखन ब्युरोमा बुझाइएको छ। खानेपानी मन्त्री प्रदीप यादव र सचिव प्रमिला देवी शाक्य बज्राचार्यबीच आर्थिक वर्ष 2082-83 का लागि कार्य सम्पादन सम्झौता आदान प्रदान भएको छ। मन्त्री यादवले सम्झौता इमान्दारीपूर्वक पालना गर्दै सुरक्षित खानेपानी, सरसफाई विस्तार र फोहोर पानी व्यवस्थापनलाई प्राथमिकता दिने बताए। सचिव बज्राचार्यले लक्ष्य पूरा गर्ने प्रतिबद्धता जनाइन्। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सीमा क्षेत्रबाट हुने चोरी निकासी, तस्करी र अवैध आवत जावत रोक्न कडा निगरानी र कडाइका साथ काम गर्न सबै कमान्डरलाई निर्देशन दिएका छन्। उनले महातहतका सबैलाई जवाबदेही बन्न, शङ्कास्पद गतिविधि देखिए तत्काल कारवाही गर्न र सीमावर्ती स्थानीयसँग समन्वयलाई अझ बलियो बनाउन आदेश दिएका छन्। नेपालले अस्ट्रेलियामा जारी टप इन्ड T20 सिरिजमा पहिलो जित हात पारेको छ। चौथो खेलमा नेपालले होबार्ट हरिकेन्सलाई 66 रनले पराजित गर्यो। नन्दम यादवले शानदार प्रदर्शन गर्दै 3 ओभरमा 17 रन खर्चिएर 5 विकेट लिँदै खेलका नायक बने। यसअघि 3 खेलमा लगातार हारको सामना गरेको नेपालले यस जितसँग सिरिजमा 2 अङ्क जोडेको छ। स्पिनर केशव महाराजको 5 विकेटको उत्कृष्ट बलिङसँगै दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 98 रनले हराउँदै 3 खेलको एक दिवसीय सिरिजमा 1-0 को अग्रता लिएको छ। 297 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया कप्तान मिचेल मार्शको 88 रन हुँदाहुँदै 198मा अल आउट भयो। यसअघि दक्षिण अफ्रिकाका लागि एडेन मार्क्रमले 82, बाबुवाले 65 र ब्रिजकेले 57 रन जोडेका थिए। र नेप्से परिसूचक मङ्गलबार 6.51 अङ्कले बढ्दै 2776.9 बिन्दुमा पुगेको छ। करिब 5.63 अर्ब रुपैयाँको कारोबारमा 142 कम्पनीको मूल्य बढ्दा 107 घट्यो। सप्ताहको दोस्रो दिन कारोबार रकम सोमबारको भन्दा घटे पनि सबै उपसमूह हरियो बने।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।